दर्शकबिन, तामाङकी छोरीले दर्जीको छोरासँग बिहे गरेपछि माइती परिवारसँग सम्बन्ध बिग्रियो। माइती परिवारले भन्छन्, मेरी छोरी मरिसके।
अब मैले त के भन्ने होइन, अब यस्तो तीनवटा बच्चा छ अब होइन, अब म जाम त कहाँ जाम, अब त्यस्तो अब लभ म्यारेज भएर बिहा गर्यो, अब अहिले घरतिर नि आमाहरूलाई नि वास्तै गर्नुहुन्न, आमाहरूले अब त एउटा छोरी मरिसक्यो मरिसक्यो भनेर सबै बाबाआमाले त्यस्तो भन्नुभएछ।
किन त्यस्तो भन्नुभएको छ?
अब त्यस्तो भन्दा नि अब यस्तो कहाँ अब आफ्नो जात छोडेर आयो नि त, अनि त्यही भएर त्यस्तो भन्नुभएको क्या। अब दमाईसँग गएँ भनेर अनि ऊ बेलामै छाड्दै छाडेर भनेर भन्नुभएको थियो।
ए, तामाङ्गी छोरी दमाईसँग बिहे।
यो ठुलो छोरी हुँदाखेरि नै अब थाहा पाउनु भएको थियो, अनि चाहिँ छाड्दै भनेर भन्नुभएको थियो क्या मलाई। अनि मैले चाहिँ छाडिनँ क्या, अब जस्तो भने अब लभ म्यारेज अब बुढाले हदै माया गर्नुहुन्थ्यो होइन, अनि मैले छोडिनँ। अनि मम्मीहरूले चाहिँ त्यसो भन्नुहुन्छ अहिले। अब
आफ्नै बाबा मम्मीले जिउँदै मरिसके भनेर भनिसके पछाडि कुमारी तामाङ दिदी माइत जान सक्नु भएको छैन।
हो
अनि छोरीहरूले चाहिँ बाबा खै भनेर चाहिँ सोद्धा के भन्नुहुन्छ?
के भन्ने, अब मऱ्यो भन्नु पऱ्यो नि, अब जिउँदो छ भने पो छ भन्ने हो। अब जेठी छोरी चाहिँ अलिक बुझ्ने छ, माइली छोरीले त घरिघरि सम्झाउँछ कि हाम्रो बाबा के भएको र मम्मी, के भएर लडेको र हाम्रो मम्मी बाबा आउनुहुन्छ भन्दा अस्ति नै त यहाँ तल्लोपट्टि बेलुका बेलुका भएको थियो यहाँ, अब रोडमा त जस्तो मान्छे नि हिँड्छ नि त। अनि त्यहाँदेखि त यसले चाहिँ त्यो बुढाको जस्तै के अरे माथिबाट ज्याकेट लाउनु भएको रहेछ। अनि त्यहाँदेखि ऊ मेरो बा भनेर भन्थ्यो उतै झ्यालबाट। अनि मलाई पनि कस्तो झसङ्ग भएको, अनि मैले पनि हेर्दा त सेम मेरो बुढा जस्तै क्या, हाइट नै त्यस्तै, अनि त्यो पछाडि हिँड्ने नि त्यस्तै, अनि त्यो ज्याकेट पनि त्यस्तै क्या। अनि म त झसङ्ग मरे जस्तै नै मरेको छैन क्या जस्तो लाग्यो कि मलाई चाहिँ त्यसो भन्दाखेरि के। यो छोरीले चाहिँ घरिघरि अब यो माइली छोरीले चाहिँ घरिघरि कुरा गर्छ के, यो जेठी छोरी चाहिँ अब बुझ्ने सकेर केही नि भन्दैन, अब यो चाहिँ बुझ्ने छ मरिसक्यो भनेर भन्छ। अनि यो छोरीले चाहिँ यो माइली छोरीले चाहिँ घरिघरि सम्झाउँछ कहाँ हाम्रो बाबा खोइ र मम्मी कहाँ जानुभएछ र मम्मी, के भएको र मम्मी भिरबाट लडेको र भन्दै यो छोरीले चाहिँ बारम्बार सम्झाउँछ क्या माइली छोरीले चाहिँ।
दर्शकबिन, आफ्नै जन्म दिने बाबा आमालाई त्यागेर श्रीमान नै सबै थोक हुन् भनेर बिहे गरेका श्रीमान भिरबाट लडेर मृत्यु हुन्छ अनि काखमा रहेका 3 छोरी र यी दिदीको बिचल्लीको कथा यसरी सुरु हुन्छ।
बाबाले के भनेर जानुभएको थियो तिमीलाई?
म तरुल लिएर आउँछु भन्नुहुन्थ्यो। अनि तरुल।
के लिएर? तरुल लिएर आउँछु भनेर जानुभएको थियो, फर्केर आउनु भएन है।
अहिले बिहान पो त्यो पर लिलबहादुरले सामान लिनु कोटगाउँ आउने भन्दाखेरि तीर्थेको मोबाइल यहाँ बाटोमा रहेछ, अनि बाटोमा रहेछन्। अनि उहाँले चाहिँ यस्तो सोध्नु भयो अरे, यहीँ यहीँ के अरे मोबाइल यहाँ छोडेर यो घर गएछ क्या भन्दै उहाँ चाहिँ जानुभएछ अरे उहाँ परको दाइ चाहिँ। अनि पछि घर गएर सोद्धा पो अब बुढा त घर नगएको, पछि आएर हेर्दाखेरि चाहिँ अनि बुढा त तल गुल्टेर नै अब मरिसकेको रहेछ अरे के। अनि म त जस्तो छाँगाबाट खसे जस्तो भयो। अनि उहाँ पल्लोपट्टिको बहिनीले पनि दिदी नरुनु त्यस्तो अब के गर्नु त नि भन्दै उहाँले भन्नुभयो। अनि त्यहाँदेखि मसँग चाहिँ पैसा सैसा पनि थिएन। अनि उहाँ बहिनीले 1000 रुपियाँ दिनुभयो यहाँ पल्लोपट्टिको बहिनीले। अनि मैले चाहिँ त्यो प्याजको बेर्ना खरिदेर बेचेको थिएँ, अनि त्यो 2000 थियो, अनि मैले त्यही लगेर घर गएको।
जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। क्यामेरामा सुरजसँगै आज म म्याग्दी जिल्लामा छु। दर्शकबिन, म्याग्दी जिल्लाको बेनी नगरपालिकामा छु र एकजना दिदी जो अहिले अल्पत्र अवस्थामा हुनुहुन्छ। दर्शकबिन, कुमारी तामाङ उहाँको माइत इलाम हो र उहाँले अन्तर्जातीय प्रेम बिहे गर्नुभयो र उहाँले परिवारसँग बिहे गर्नुभयो। तर श्रीमान अहिले चाहिँ उहाँको श्रीमानको मृत्यु भयो। भिडबाट लडेर मृत्यु भइसके पछाडि अहिले यो परिवार बिचल्लीमा परेको छ। दर्शक, तपाईँ देख्न सक्नुहुन्छ सासाना बच्चाहरू छन् काखमा। आज ती सासाना बच्चाहरूलाई छोडेर श्रीमान उहाँको मृत्यु भयो। आज दिदीको अल्पत्र अवस्थामा हुनुहुन्छ। अब आफूले काम गरेर पाल्ने अवस्था छैन, छोराछोरीलाई कसरी पाल्ने? तीनवटा छोरीहरू बरम्बरी छन् र यी छोरीहरूलाई अब कसरी पाल्ने भन्ने चिन्ताले सताएको पक्कै छ। दर्शकवृन्द, आउनुहोस्, यो परिवारसँग केही कुराकानी गरौँ।
आँसु ननिकाल्ने। ल ल।
नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो चाहिँ कुमारी तामाङ।
कुमारी तामाङ है।
कुमारी तामाङ।
कति वर्षको हुनुभयो?
अहिले चाहिँ म 29 पुगेर 30मा लागेको, 49 सालको हो कि म, 49 सालको।
ए, 49 सालको हुनुहुन्छ है।
हजुर
अनि तपाईँको श्रीमान चाहिँ भिरबाट लडेर मृत्यु भएको, के गर्न जाँदाखेरि मृत्यु भयो?
हजुर हजुर। ए यहाँ बेनी आउनुभएको थियो, भोट लिस्ट बनाउन आउनुभएको थियो।
हजुर
अनि भोट लिस्ट बनाएर अनि उहाँ वल्लोपट्टिको साइली सासू अनि पल्लोपट्टिको फुपू सासू, वल्लोपट्टिको अङ्कल आउनुभएको थियो, ससुरा अङ्कल आउनुभएको थियो। उहाँ मेरो बुढासँग चारजना आउनुभएको थियो बेनी चाहिँ।
हजुर
उहाँहरू चाहिँ अनि त्यो दिन भोट लिस्ट गरेर उहाँहरू चाहिँ फर्किनु भयो। अनि मेरो बुढा चाहिँ अब म आज बच्चाहरूसँग एक दिन यहीँ बस्छु भनेर यहीँ बस्नुभयो। अनि यहीँ बसेर अनि भोलिपल्ट बस्नु बेलुका आउनुभयो। अनि गाउँबाट मासुहरू के के लिएर आउनुभयो रहेछ, मासु अनि त्यो पिठोहरू लिएर आउनुभएको थियो। अनि त्यहाँदेखि त्यो दिन उहाँले खाना बनाउनु भयो। अनि खाना खाएर सुत्यौँ। अनि भोलिपल्ट बिहान उठेर अनि फेरि खानासाना बनाएर अनि साढे यो दुइटा बच्चालाई स्कुल पुऱ्याउनु भयो। प्रकाश माविमा हो यो बच्चाहरूलाई चाहिँ पढ्ने।
हजुर
अनि नानीलाई पुऱ्याएर नि अनि 1:30सम्म यो नानी हेरेर अनि उहाँ जानुभएको। अनि बाटोमा जाँदा नि फोन गर्दै गर्दै जानुभएको थियो कि। अनि यहाँ कालीपुलबाट हो हाम्रो घरमा गाउँमा गाडी जाने चाहिँ। अनि कालीपुलबाट नै म चढेँ भनेर भन्नुभयो।
हजुर
अनि त्यहाँदेखि अलि माथि वाखेत गएर नि म वाखेत आइपुगेँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि फेरि पछि फेरि म झिँ आइपुगेँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि पछि पनि म पाखा पनि आइपुगेँ भनेर भन्नुभयो होइन।
हजुर
तिनचोटिसम्म फोन गर्नुभयो बाटो जाँदाखेरि नै। अनि पछि मैले फेरि 6:41 भइसक्यो अहिलेसम्म फोन गर्नु भएन। अनि फेरि पछि मैले फोन गर्दा चाहिँ म भर्खरै कोटगाउँ टाढामा आइपुगेँ, अहिले म घर पुगेपछि फोन गर्छु तिमीलाई भनेर उहाँले भन्नुभयो।
हजुर
उहाँले त्यस्तो भनेछिन्। अनि पछि चाहिँ अब फोनै गर्नु भएन क्या। म अनि बच्चाहरूसँग अब ती तिनवटा बच्चा त्यहाँ प्यारापिपी गर्छ, यो बच्चा फेरि सानो बच्चा बिरामी थियो क्या त्यतिखेर, सानो बच्चा बिरामी थियो। अनि म बच्चासँग त्यहाँदेखि अनि पछि फोन गर्नु भएन, ह्या भोलि बिहान गर्नु होला नि, बाटोमा फोन गर्दै गर्दै जानुभएको थियो भनेर मैले चाहिँ त्यस्तो भनेँ होइन। अनि त्यसो भन्दा त अनि फोन गर्नु भएन, त्यो राति नै फोन गर्नु भएन। अनि बिहान उठेर अनि मैले खानासाना खाएर यो दुइटा बच्चालाई स्कुल पठाएँ। अनि स्कुल पठाएर एकछिन पछाडि यिनीहरू स्कुलमा पुगेको थियो कि थिएन क्या। अन्त त्यो माथिदेखि एक्कासी फोन आयो क्या, यस्तो भन्यो, हिजो तीर्थ त्यहीँ तल रुममै बसेको थियो भनेर भन्नुभयो। अँ यहीँ बस्नुभएको थियो किन र भनेर भने मैले। अनि त्यहाँदेखि त्यो पल्लोपट्टिको काका ससुराले चाहिँ फोन गर्नुभएको थियो मलाई। अनि त्यहाँदेखि यहीँ बस्नुभएको थियो भने अँ यहीँ बस्यो किन र भनेर भने मैले। अनि एकछिन अकमकिनु भयो क्या, एकछिन अकमकिनु भयो। अनि त्यहाँदेखि किन र अकमकिनु भएको, के भएछ र लडेर भनेर मैले भनेर त्यस्तै भनेर म त आत्तिनु आएँ क्या। अनि त्यस्तो भने मैले। अनि त्यस्तो भन्दाखेरि चाहिँ यहाँ त तीर्थ त लडेछ कि ढाडे गरदेखि भनेर भन्नुभयो क्या। अनि मैले त त्यसो सोचिनँ क्या, लडे नि अब त्यत्तिकै अलिअलि हात खुट्टा चोट लाग्यो होला, म त्यस्तो अब मऱ्यो भने चाहिँ मैले सोचिनँ क्या। अनि यहाँ हो त्यो बहिनी, यहाँ बहिनी, ऊ यहाँको बहिनी, यहाँ पल्लोपट्टिको बहिनी यहीँ हुनुहुन्थ्यो। अनि त्यहाँदेखि अनि होइन पो यहाँ त्यसो त छैन, सकिएछ र त्यो ढाडे गर्दाखेरि तल पुगिसक्यो झन्। अहिले बिहान पो त्यो पर लिलबहादुरले सामान लिनु कोटगाउँ आउने भन्दाखेरि तीर्थेको मोबाइल यहाँ बाटोमा रहेछ। अनि बाटोमा रहेछन्। अनि उहाँले चाहिँ यस्तो सोध्नु भयो अरे, यहीँ यहीँ के अरे मोबाइल यहाँ छोडेर यो घर गएछ क्या भन्दै उहाँ चाहिँ जानुभएछ अरे उहाँ परको दाइ चाहिँ। अनि पछि घर गएर सोद्धा पो अब बुढा त घर नगएको, पछि आएर हेर्दाखेरि चाहिँ अनि बुढा त तल गुल्टेर नै अब मरिसकेको रहेछ अरे के। अनि म त जस्तो छाँगाबाट खसे जस्तो भयो। अनि उहाँ पल्लोपट्टिको बहिनीले पनि दिदी नरुनु त्यस्तो अब के गर्नु त नि भन्दै उहाँले भन्नुभयो। अनि त्यहाँदेखि मसँग चाहिँ पैसा सैसा पनि थिएन। अनि उहाँ बहिनीले 1000 रुपियाँ दिनुभयो यहाँ पल्लोपट्टिको बहिनीले। अनि मैले चाहिँ त्यो प्याजको बेर्ना खरिदेर बेचेको थिएँ। अनि त्यो 2000 थियो। अनि मैले त्यही लगेर घर गएको। अनि घर जाँदाखेरि त तल पुगेको, भिर सिर नि कटिसकेको, कटिसकेर अब घर पुग्ने बेला भन्दाखेरि चाहिँ त्यसरी गुल्डेर मर्नुभएको। यहाँ त्यो अस्ति नै जुन हजुरले फोटो खिच्नु नि त्यो सानो बहिनी बाबाआमा नभएको भनेर भन्नुभएको थियो नि हजुरले, उहाँको मम्मी नि त्यहीँदेखि नै गुल्टेर मरेको अरे क्या पहिला। अनि त्यहाँ से मारेको थिएन अरे क्या त्यहाँ कस्तो अहिले मेरो बुढासँग त चारजना तानिसकेको क्या त्यहाँ।
ए भनेपछि तपाईँको श्रीमान त्यही भिरमा लड्नुभयो।
अँ त्यहीँ उहाँ त्यो।
अब यतातिर जाउँ, अब तपाईँको श्रीमानको मृत्यु भइसक्यो होइन, अनि अब छोराछोरी सासाना छोराछोरी छन्, अब छोरीहरू मात्र हुँदो रहेछन् होइन, अनि अब यिनी छोरीहरूलाई चाहिँ अब कसरी पाल्नुहुन्छ?
हजुर हजुर।
तपाईँले काम गर्नुहुन्न,
अब मैले त के भने होइन, अब यस्तो ती तिनवटा बच्चा छ अब होइन, अब म जाम त कहाँ जाम, अब त्यस्तरी अब लभ म्यारेज भएर बिहा गर्यो। अब अहिले घरतिर नि आमाहरूलाई नि वास्तै गर्नुहुन्न, आमाहरूलाई अब त एउटा छोरी मरिसक्यो मरिसक्यो भनेर सबै बाबाआमाले त्यस्तो भन्नुभएछ।
किन त्यस्तो भन्नुभएको छ?
अब त्यस्तो भन्दा नि अब यस्तो क्या, अब आफ्नो जात छोडेर आयो नि त, अनि त्यही भएर त्यस्तो भन्नुभएको क्या। अब दमाईसँग गएँ भनेर अनि ऊ बेलामै छाड्दै छाडेर भनेर भन्नुभएको थियो।
ए तामाङ्गी छोरी दमाईसँग बिहे।
यो ठुलो छोरी हुँदाखेरि नै अब थाहा पाउनु भएको थियो, अनि चाहिँ छाड्दै भनेर भन्नुभएको थियो क्या मलाई। अनि मैले चाहिँ छाडिनँ क्या, अब जस्तो भने अब लभ म्यारेज अब बुढाले हदै माया गर्नुहुन्थ्यो होइन, अनि मैले छोडिनँ। अनि मम्मीहरूले चाहिँ त्यसो भन्नुहुन्छ अहिले अब जेसुकै गयो अब त्यसो हामीलाई उ छैन, अब जात छोडेर गयो भन्दै मम्मीहरूले त्यस्तो भन्नुहुन्छ। अनि अब बच्चाहरू यस्तो सानो सानो बच्चाहरू छ, अनि घरमा नि कोही हुनुहुन्न, मेरो बुढा जेठा हो होइन, अब बुढा नि त्यसरी बित्नुभयो। अब ससुरा पहिल्यै मेरो बुढा 16 वर्ष हुँदाखेरि ससुरा बित्नु भएको अरे, सासु आमा लाटी लाटी हुनुहुन्छ, आमा नि अब बुढी भइसक्नु भयो, 60-70 वर्षको हुनुहुन्छ। अनि अब नन्दाहरू सबै आफ्नो आफ्नो घर गरेर खाने भयो, अब नन्दाहरू पनि सबै अब त्यस्तै क्या काम गर्ने खानेहरू हुनुहुन्छ। अनि अब त्यस्तै छ अवस्था। अनि मलाई सबैले भन्नुहुन्थ्यो घरमा बस्नु, मलाई अब घरमा बस्नु मनै लागेन, पहिलादेखि म यहीँ बसेको। अनि अब हाम्रो गाउँमा नि केही छैन क्या, अब पहिला अलिअलि बुढाले कमाएर घडेरी लिएको थियौँ, त्यो नि विदेश जाने भनेर सबै अब त्यहीँ सबै डुब्यो क्या, दुबई जाने भनेर जानुभयो, त्यहीँ 6 लाख 7 लाख त्यहीँ डुबाउनु भयो। मैले सिक्री औँठी बेचेर पठाएको त्यो एउटा दलालले, त्यो माथि हाम्रै गाउँको त्यो मूलपानीको हो, त्यसले गरेर राम्रो हुन्छ, महिनाको 1 लाख 2 लाख 1 लाख हुन्छ भनेर त्यस्तो भनेर लगेर 6 लाख त्यहीँ डुबायो। 1.5 वर्ष बसेर केही नकमाई आउनुभयो कुवैत। अनि कुवेतमा पनि त्यस्तै बिरामी भएर 6-7 महिना बसेर आउनु, त्यहीँ 6-7 लाख त्यहीँ सक्यो। नत्र त पहिला त सानो सानो दुईवटा घडेरी लिएको थियौँ बोरामा, त्यो नि लिलाम भयो, बेनी बच्चा सरकारीमा छ त्यो नि लिलाम भइसक्यो। अब केही नै छैन क्या सर। अब यो बच्चाहरूलाई के गरेर पाल्ने कसो गर्ने, अब मलाई चाहिँ त्यही समस्या लाग्छ होइन। अब एक त अब त्यो बुढाको सबै बुढाको यादहरू आउँछ होइन, यतिको उमेरमा अहिलेसम्म मलाई यस्तो नपरेको, अब मेरो बाबाआमाहरू जिउँदै छन्, अहिलेसम्म मलाई यस्तो परेको थिएन, एक्कासी त्यस्तो पर्दाखेरि अब मलाई कस्तो भयो, अब मेरो बच्चाहरू नभए त मलाई कस्तो भयो त क्या। अब सबैले सम्झायो यस्तो बच्चा छ ती तिनवटा बच्चाको ऊ हेर्नु पऱ्यो, के गर्नु त नि, अब तेरो मात्रै होइन सबैको यस्तै हो भन्दै सबै सासूहरूले माथि त्यसो भनेर सम्झाउनु भयो। अनि अहिले कसैले साबुन दिन्छन्, अनि कसैले दाल दिन्छन्, कसैले एक पोका तेल दिन्छन्। त्यसै गरेर अघि नै त्यो पर त्यो जानेको दिदीले यहाँ आऊ, साबुन के के नानीलाई के के लानु लैजाऊ ल भनेर मलाई त्यो दिदीले फोन गरेर बोलाउनु भएको थियो। अनि म त्यहाँ त्यही भएर गएको।
अनि अब दिदी, अब तपाईँको यो सानो छोरी कति वर्षको छ, यो जेठी छोरी?
जेठी छोरी चाहिँ अब यो माघको 27 गते चाहिँ 8 वर्ष पुरो पुगेर 9मा लाग्छ, 70 साल माघको हो। अब माघको 27 गते चाहिँ 8 वर्ष पुरो पुगेर 9मा लाग्छ। यो जेठी छोरी चाहिँ माइली छोरी अस्ति असोजमा 3 वर्ष पुरो पुगेर 4मा लाग्यो। यो छोरी चाहिँ अस्ति 5 गते चाहिँ 7 महिना पुरो पुगेर 8मा लाग्यो क्या। यो छोरी चाहिँ अस्ति जेठको 5 गतेको क्या यो सानो छोरी चाहिँ।
अनि अब छोरी कसरी पाल्नुहुन्छ? तपाईँ काम गर्न सक्ने अवस्था छैन, भर्खरै सानो बच्चा रहेछ।
यस्तो बच्चा छ। अनि त्यही भएर म त अब जे के भन्न चाहन्छु भने सर, मैले चाहिँ अब जति सक्नुहुन्छ जति सक्नुहुन्छ दाजुभाइ दिदीबहिनीले अब जति सक्नुहुन्छ होइन, मेरो बच्चाको भविष्यको लागि यसो एक दुई पैसा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर चाहिँ म चाहिँ त्यसै भन्न चाहन्छु। अब होइन, मैले अब मेरो काम गर्ने स्थिति पनि छैन, अब यो बच्चा हेर्नु पर्यो, यस्तो दुईवटा तिनवटा सानो नानी सानो सानो छन्, अब यही नानी बिराम हुन्छ, अब अलिक ठुल्ठुलो भए त अब काम गरेर खाने हुन्थ्यो। अब ती तिनवटा बच्चा छ, अब जाने ठाउँ छैन, अब माइत पनि टाढा छ, अब माइतदेखि त अब पहिल्यै नै अब नाता टुटिसक्यो, अब घरमा नि
अनि तपाईँलाई मन खिन्न लाग्दैन आफ्नै बाबा मम्मीले चाहिँ मेरो छोरी जिउँदै मरिसक्यो भनेर चाहिँ त्यसरी छोरीको माया मार्दा?
खिन्न त हुन्छ नि अब सर, खिन्न भएर के गर्नु त नि, अब खिन्न अब बाबाआमाले त्यसो भन्दा नि अब खिन्न हुन्छ होइन। अनि हुन्छ नि अब सर, जहाँसम्म भयो नि के गर्नु, अब तिनवटा छोरीको मुख हेर्नु पऱ्यो, अब आफू मात्रै भए त जे गर्नु नि हुन्थ्यो, अब ती तिनवटा बच्चा छ, बच्चाहरूको मुख हेर्नु पऱ्यो। अब जति खिन्न भयो नि जति जे भयो नि अब सहेर बस्नै पर्ने छ आफूलाई पऱ्यो आइआइसी सर, के गर्ने अब यस्तो हुन्छ भने चाहिँ दसमनमा एक पनि सोचेको थिएन मैले। अब एक्कासी त्यस्तो हुँदा श्रीमान मलाई त सपना हो कि विपना हो जस्तो हुन्छ कि। अनि अब कोठामा बसेर नि अब म सम्झिन्न, अब सबै साथीहरूले भन्छ त्यसरी सम्झेर हुँदैन, ती तिनवटा बच्चा पाल्नुपर्छ भन्दै भन्नुहुन्छ। अनि अँ हो त नि, हो त नि भनेर भन्नुहुन्छ। अनि एकछिन पछाडि फेरि त्यो सबै अब म त सबै देखेँ नि त, त्यो लडेको सबै कस्तो कस्तो गरेर लानुपर्ने छ अनि सबै देखेर अनि फेरि यतिमा झस्के जस्तो हुन्छ एक त। अनि फेरि म भित्रभित्र क्या त्यो मुटुले पनि ठाउँ छोडे जस्तो हुन्छ क्या त्यो। अब सम्झिन आयो झलक्कै, अब नसम्झौँ भन्ने अब बल्ल 10-11 दिन 12-13 दिन हुँदैछ, अनि अब झझल्को त आइहाल्छ क्या, अनि त्यस्तो हुन्छ। अनि
अनि तपाईँको घरमा मतलब माइतीमा कति दिदीबहिनी?
ए मेरो माइतमा चाहिँ हामी चाहिँ कति बहिनी भने हामी चाहिँ 5 बहिनी हो, 5 बहिनी हामी, हाम्रो मम्मीतिर चाहिँ 5 बहिनी हो। अनि म बाबाले चाहिँ कान्छी आमा ल्याउनु भयो, मम्मीतिर चाहिँ छोरी छोरी भएर मम्मीले धेरै हेला गर्नुहुन्थ्यो अरे बाबाले पहिला।
हजुर।
अनि हामी चाहिँ सानो सानो थियौँ क्या, अनि भाइहरू चाहिँ कान्छीपट्टिको, कान्छी मम्मीतिरको भाइहरू चाहिँ 3 जना हुनुहुन्छ।
कति वर्षमा बिहे गर्नुभयो? हजुर।
मैले चाहिँ 19 पुरो पुगेर 20 लाउँदाखेरि चाहिँ मैले बिहा गरेको।
कसरी भेट भयो थियो तपाईँको?
हाम्रो अब त्यस्तै बुढा नि उतै काठमाडौँतिर काम गर्नुहुन्थ्यो, अनि म नि उतैतिर अब काम गर्थेँ, अनि त्यस्तै भएर भेट भएको क्या सर, त्यस्तै भएर भेट भएको।
हजुर। अनि छोरीहरूले चाहिँ बाबा खै भनेर चाहिँ सोद्धा के भन्नुहुन्छ?
के भन्ने अब मऱ्यो भन्नु पऱ्यो नि, अब जिउँदो छ भने पो छ भन्ने हो। अब जेठी छोरी चाहिँ अलिक बुझ्ने छ, अब माइली छोरीले त घरिघरि सम्झाउँछ कि हाम्रो बाबा के भएको र मम्मी, के भएर लडेको र हाम्रो मम्मी बाबा आउनुहुन्छ भन्दा अस्ति नै त यहाँ तल्लोपट्टि बेलुका बेलुका भएको थियो यहाँ, अब रोडमा त जस्तो मान्छे नि हिँड्छ नि त। अनि त्यहाँदेखि त यसले चाहिँ त्यो बुढाको जस्तै के अरे माथिबाट ज्याकेट लाउनु भएको रहेछ। अनि त्यहाँदेखि ऊ मेरो बा भनेर भन्थ्यो उतै झ्यालबाट। अनि मलाई पनि कस्तो झसङ्ग भएको, अनि मैले पनि हेर्दा त सेम मेरो बुढा जस्तै क्या, हाइट नै त्यस्तै, अनि त्यो पछाडि हिँड्ने नि त्यस्तै, अनि त्यो ज्याकेट पनि त्यस्तै क्या। अनि म त झसङ्ग मरे जस्तो नि, मरेको छैन क्या जस्तो लाग्यो कि मलाई चाहिँ त्यसो भन्दाखेरि के। यो छोरीले चाहिँ घरिघरि अब यो माइली छोरीले चाहिँ घरिघरि कुरा गर्छ के, यो जेठी छोरी चाहिँ अब बुझ्ने छ गरेर केही नि भन्दैन, अब यो चाहिँ बुझ्ने छ मरिसक्यो भनेर भन्छ। अनि यो छोरीले चाहिँ, यो माइली छोरीले चाहिँ घरिघरि सम्झाउँछ कहाँ हाम्रो बाबा खोइन मम्मी, कहाँ जानुभएछ र मम्मी, के भएको र मम्मी, भिरबाट लडेको र भन्दै यो छोरीले चाहिँ बारम्बार सम्झाउँछ क्या माइली छोरीले चाहिँ।
अनि अब दिदी तपाईँ अब यो सानै अब यो कम उमेरमा चाहिँ आफू विधवा हुनुपर्ने अवस्था आयो होइन? अब अरू दिदीबहिनीको देख्दा अरूको देख्दा अहिले आफ्नो साथमा यति धेरै 3वटा छोरी कसरी पाल्ने होला, अब आधा जिन्दगी कसरी जिउने होला भन्ने पीडा त साह्रै छैन?
हजुर पीडा हुन्छ नि सर, पीडा हुन्छ। अब म जाम त कहाँ जाम, अब गरेर खाम त एक त हात खुट्टै लागेको छैन होइन, अब मलाई यस्तो भयो, एक त अब गरी खान्छु भनेर आँटै आउन कम यसो मुटुले ठाउँ छोडे जस्तो हुन्छ। अनि अब यति तिनवटा छोराछोरी लगेर जाम त कहाँ जाम भन्ने हुन्छ। अब हुन्छ नि जहाँसम्म हुन्छ नि सर, अब आफू मात्रै हुने भए, आफू मात्रै भए पो जेसुकै होस्, म मात्रै भए त सायद म बाँच्ने थिएँ होला, म मात्रै भए त यो मेरो छोराछोरीको मुख हेरेर म मात्रै बाँचेको। अनि मलाई त त्यस्तो लाग्छ क्या, म यसो बुढाको यादहरू त्यो बोलेर गएको त्यसो सम्झिँदाखेरि त मलाई त त्यस्तो हौसला ठाउँ जस्तो यस्तो मुटुले नै ठाउँ छोड्छ क्या मेरो त। अब होइन, अब माइत जाऊँ भने नि अब माइत जाने ठाउँ नि छैन, अब एक त माइत नि टाढा भयो होइन, अब अलिअलि पैसाले नि पुगिन्न, जाने भएपछि नि अब पुगिन्न, अब त्यस्तो हुन्छ नि अब सर, अब जस्तो पऱ्यो नि मान्छेले सहनु पर्ने छ। अनि त्यस्तो हुन्छ नि मलाई सर, के गर्ने अब यस्तो सानो सानो बच्चा छ, अनि यहीँ बिराम हुन्छ। अस्ति त झन् यसले त अस्ति नै बेनी अनलाइनबाट सरहरू आउँदाखेरि त यो त 2 दिनसम्म पानी नखाएर वाग्ने र छेर्ने गरेर हुँदै उँभो भएको थियो। अनि बल्ल अलिक भएछ जेठी छोरी। अनि जेठी छोरी बिरामी भइसक्दा फेरि माइली छोरी हुन्छ, माइली छोरी भइसक्दा फेरि यो सानो छोरी हुन्छ, हुँदैन।
उपचार गर्ने पैसा हुँदैन होइन?
अस्ति नै नि त्यही सुन पसलको दिदीले दिनुभएको थियो मलाई 1000 रुपियाँ, अनि त्यहीले यहाँ नानीलाई उपचार गरेर ल्याएको। अस्ति नै बेनी अनलाइन यहाँ आउनु हुँदाखेरि
कति वर्षको भयो?
म 8 वर्षकी,
8 वर्षको भयो। कतिमा पढ्छ?
3 कक्षामा।
3 कक्षामा। अनि बाबा खै त
बाबा बित्नुभयो।
बित्नु भएको? ए, तिमीले बाबालाई देखेको?
देखेको छैन।
देखेको छैनौ?
मरेर चाहिँ नदेखेको नानी होइन, मरेको त देखेन नि त, उहाँ नानीहरू जाँदाखेरि चाहिँ सद्दत गरिसकेको छ के।
ए ए एकछिन। अनि गाउँघरमा गएको छ गएको छैन माथि?
गछ।
गएको छ? ए, बाबाले के काम गर्नुहुन्थ्यो पहिले?
बाबाले पहिला काम गर्नु थिएन, अहिले त काम गर्नुहुन्थ्यो।
काम गर्नुहुन्थ्यो? के काम गर्नुहुन्थ्यो?
खेतमा जोत्ने अनि आलु लाउने गर्नुहुन्थ्यो।
ए हो र। अहिले तिमीलाई पढ्न गाह्रो भएको छ?
गाह्रो भएको छैन।
भएको छैन? ए, अनि कहिलेकाहीँ घरमा पैसा हुँदैन होला होइन मम्मीसँग?
हुँदैन हुँदैन।
हुँदैन? माग्दाखेरि मम्मीले के भन्नुहुन्छ पैसा?
पैसा छैन, आज त्यही क्यान्टिनकै खाऊ है भन्नुहुन्छ।
हो र? ए, बाबा भइदिएको भए कति सजिलो हुन्थ्यो होला, बाबाले पैसा दिनुहुन्थ्यो होला भन्ने हुन्छ। बाबाको कतिको याद आउँछ?
धेरै याद आउँछ।
आउँछ? बाबा आइदिए हुन्थ्यो नि भन्ने हुन्छ। ए, मम्मी सधैँ सधैँ रोइरहनुहुन्छ मम्मी?
सधैँ त रुनुहुन्न, कहिले काहीँ रुनुहुन्छ।
तिमीले सम्झाउँछौ मम्मीलाई?
मम्मीलाई सम्झाउँछु,
के भनेर सम्झाउँछौ त?
मम्मी नरुनु भनेर सम्झाउँछु।
हो र? तिमी पनि रुन्छौ कहिलेकाहीँ?
रुन्न म।
रुन्नौ? ए, अरूको बाबा देख्दा होइन साह्रै पिर पर्छ होला तिमीलाई होइन, मेरो पनि बाबा भइदिएको भए हुन्थ्यो नि भन्ने हुन्छ? हुन्छ है।
हुन्छ हुन्छ।
ए, बाबाले के भनेर जानुभएको थियो तिमीलाई?
म तरुल लिएर आउँछु भन्नुहुन्थ्यो, अनि तरुल।
के लिएर? तरुल लिएर आउँछु भनेर जानुभएको थियो, फर्केर आउनु भएन है। ए, मनमा कति पीडा छ होला है आफ्नो बाबा गुमाएको पीडा होइन नानीहरूलाई चाहिँ?
पीडा छ नि। अनि सोध्नुहुन्छ, अनि बेला बेला नि जेठी छोरीले पनि भन्नुहुन्छ क्या, आज त बाबाको याद आयो मम्मी, अनि हाम्रो बाबा भएको भए भन्दै भन्छ क्या। अनि एउटा के फिल्म हेर्नुभएछ, के राम कहानी कि के भन्ने फिल्म, त्यो चाहिँ मरेर आत्मा आउने छ नि, हो जसरी हाम्रो बाबा नै आए हुन्थ्यो भन्दै भन्थ्यो क्या अस्ति फिल्म हेरेछ र त्यो राम कहानी फिल्ममा त्यो मरिसकेर आत्मा आउने छ नि, अनि हाम्रो बाबा नि त्यसरी आए हुन्थ्यो नि मम्मी भन्दै भन्छ नि। यो सानो त झन् घरिघरि भनेको भन्ने गर्छ।
हस् हुन्छ दिदी, अब तपाईँको यो समस्या बुझ्यौँ होइन। अब तपाईँ यो समयमा अब यसरी तिनवटी छोरी हुर्काइरहनु भएको छ, भोलिको दिन अझै कस्ता दिनहरू आउने हुन् होइन, पीडा त साह्रै छ। दर्शकले के भन्न चाहनुहुन्छ?
हजुर, मैले चाहिँ के भन्न चाहन्छु भने अब होइन, बच्चा ती तिनजना छ, बच्चा ती तिनजना छ, बच्चाको लागि अब जति सक्नुहुन्छ दाजुभाइ दिदीबहिनीले जति सक्नुहुन्छ मेरो नानीको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु क्या मैले चाहिँ सर।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब त्यो मैले फेरि त्यो बच्चाको पैसा निकाल्ने खाने मैले त्यस्तो गर्दैन क्या, फेरि बच्चाको लागि मात्रै हो। मैले अब बच्चाहरूको लागि चाहिँ मैले अब मन बाँधेर हुन्छ कि के गरेर हुन्छ कि मागेर हुन्छ कि मैले अब एक छाक खानुको लागि चाहिँ मैले मागेर भए नि अब खुवाउँछु बच्चाको लागि चाहिँ, पछिको पढाइहरूको लागि यता त्यताको लागि चाहिँ अब दर्शक दिदीभाइ दिदी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु बच्चाहरूको लागि, भविष्यको लागि। अब ती तिनवटाको बच्चालाई मलाई गाह्रो भयो भन्न चाहन्छु क्या मैले चाहिँ सर। त्यो पैसा फेरि अब मैले चलाउँदैन, त्यो पैसा मैले चलाउँदैन मेरो बच्चाको भविष्यको लागि के। मैले अब खानुको लागि त बरु मागेर खुवाउँला होइन, एक छाक खानु पाएन भने ल्याउ न दिदी भन्छु होइन, चोर्नु भएन बरु मागेर खुवाउँछु। अनि मैले नै दुःख गर्छु होइन, अब बच्चाहरूको लागि नि दुःख नि गर्नु पऱ्यो, हिम्मत हार्नु नि भएन। अब मैले नै हिम्मत हारेँ भने त यो ती तिनवटा बच्चाको भोलि के हुन्छ होइन, बाबाले नि अब छोडेर जानुभयो। अब मलाई चाहिँ त्यसो भन्न चाहन्छु क्या मैले चाहिँ सर। अब बच्चाहरूलाई अब जति सक्नुहुन्छ दिदीबहिनी दाजुबहिनीहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भन्न चाहन्छु म चाहिँ। अब त्यो बच्चाको पैसा मैले चलाउँदैन चलाउँदैन एक रुपियाँ, मैले बच्चाहरूलाई दुःखै गरेर अब सानो सानो छ अहिले खुवाउँछु बरु दुःख गरेर हुन्छ कि अब दिदीबहिनीहरूलाई मागेर ल्याउ न दिदी खानु पाएन भने एक छाक ल्याऊ भनेर मागेर खुवान्छु भनेर मैले चाहिँ त्यही भन्न चाहन्छु। अब त्यो बच्चाहरूको लागि यसो अलिअलि जति सक्नुहुन्छ त्यति सहयोग गर्नु भन्न चाहन्छु भनेर भन्छु क्या सर मैले चाहिँ।
दर्शकवृन्द, तपाईँ यो परिवारको बिचल्लीको कथा तपाईँले हेरिसक्नु भएको छ। श्रीमान भिरबाट लडेर उहाँको मृत्यु भइसके पछाडि अब तिनवटी छोरी अब कसरी पाल्ने यी दिदीले? दर्शकवृन्द, आफूले काम गरेर खाने अवस्था छैन, बच्चा सानै छ, काखमा खेलिरहेको छ। आज एउटा जेठी छोरी बुझ्ने त छन् तर उनले पढ्नुपर्ने अवस्था छ, उनले काम गरेर परिवार पाल्न सक्ने अवस्था छैन र निकै नै बिचल्ली परिवार, यो परिवारको हामीले अवस्था देख्यौँ। सक्दो सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, सबैले सहयोग गर्ने प्रयास गर्नुहोला। आज यी दिदीको अन्तर्जातीय प्रेम बिहेले पनि निकै नै ठुलो असर गरेको छ। माइत जाउँ भने माइती परिवारले छोरी मरिसकी, हामीले चाहिँ छोरीलाई गुमाइसक्यौँ, उसले चाहिँ जात छोडेर चाहिँ अर्को जातसँगै बिहे गरेको आरोपमा चाहिँ उहाँको माइती परिवारले अस्वीकार गर्नुभएको छ। अब उहाँ जाने ठाउँ कतै पनि छैन, त्यसैले सबैले यो परिवारलाई चाहिँ सहयोग गरिदिनु होला। हस् हुन्छ, कार्यक्रम हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।